टेम्के डाँडा खोटाङ र भोजपुरको सिमानामा रहेको। यहाँ एकदम आज दिन खुलेको छ। यो बाटो चाहिँ पैदल मार्ग मुन्धुम ट्रेल, अहिले भर्खरै विकास भएको मुन्धुम पदमार्ग यो बाटो हुँदै आइन्छ। यो तलको डाँडा चखेवा भन्ज्याङ भन्छ, त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै यहाँसम्म आइन्छ। र अर्को बाटो चाहिँ गाडीबाट बाइक र ट्र्याक्टरहरू चाहिँ रोडे रोड पनि आइपुग्छ। अनि हाम्रो टोलीहरू आज यसो सर्ट ड्राई पिकनिक जस्तो दोर्पाबाट, खोटाङ दोर्पा गाउँबाट अहिले 3 बजिसकेको छ, बेलुकाको 3 भइसकेको छ। जे होस् घाम पनि डुब्ने डुब्ने अवस्था। यो टेम्केको मन्दिर यहाँ छ। एउटा टेन्ट लिएर आएको छौँ हामी चाहिँ आज। हाम्रो समूह त्यस्तै 15 जना जस्तो छौँ। बाइक एउटा छ। अब यहाँ को को बस्ने को को जाने, डुङ्गो भएको छैन, सायद 5 बज्छ होला यहाँ चाहिँ। अब तल पाएको छैन खाजाहरू। यो देखिने भूभाग चाहिँ भोजपुर जिल्ला, यो सबै भूभाग यो चखेवादेखि यो डाँडादेखि यता परतिर चाहिँ फेरि खोटाङ जिल्ला बोल्छ। म एकछिन त्यतातिर निस्किन्छु। भोजपुर यता र यो भाग चाहिँ खोटाङ अवलोकन गर्न सकिन्छ। टेम्के डाँडा समुद्री सतहभन्दा 3100 मिटर माथि यो सब भूभागहरू चाहिँ खोटाङ पर्छ। यहाँदेखि उता पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ मुन्धुम पदमार्ग, यहाँ बाटोहरू अहिले व्यवस्थित तरिकाले परैसम्म मन्दिरसम्म जाने बाटो बनिएको छ। र यो अग्लो परेवा उडाउने डाँडा भन्छ। यहाँ एकछिन म पुग्ने। यो भूभागहरू चाहिँ सबै खोटाङ जिल्ला हाम्रो सेखुवा, लामाखु, दोर्पा, लफ्याङ, मझुवा सबै भुइँकुहिरो बादलले छोपेको छ। त्यस्तै यो डाँडा गाउँ, यता रतनछाहरू, यता पर भोजपुर पान्दारे देख्न सकिन्छ।
आले उता ट्याम्के दा कोही बानुङको के गामा के भाङ चुङ्गामा तिरेङ्गासे उको दोङको न के भाङ बो चुङ्गामा तिरेङ्गासे थलासु देङलमा खना खिम खना लाम गाना आसो खना इमसुङ ख
लाम तोडाङ हिँगे कोक्पा, तोडाङ हिँगे
खडा के बामा चुङ्गा तिरेङ्गासे के आसे
खिम खिम ओडाङ हिँगे कोक्पा, ओ ओडाङ हिँगे।
का पाछैनी क लासो लाम तान्यौ नाति।
ओके
ल बात हो, यस्तो बुझ्ने मान्छे हुनुपर्छ।
होइन, यो डढाङ्गो होइन, यहाँ
डराएको त झन् राम्रो त नि।
त्यो मासुहरू सबै लगाइदेऊ तल।
राखौँ यो होइन,
होइन छ त छुल्ल भन्दा त यो डराएको हो नि त।
यो के अरे भरे के अरे रक्सीमा देख्ने नि के अरे गरौँला ग्लास।
ल एकदम
याद नुडल्स रक्सी नि खाइँदैन। रक्सी त अब मेरो सक्यो कि यहाँ
खाने इन्जोय गर्ने तर सफा गरेर जाने एकदम हाम्रो प्रिन्सिपल।
ल को खाने रक्सी अनि
होइन यो डढाउँ न,
पक अब हिँड्ने बेलामा
यहाँ अब सफा खाइसकेर सफा गर्ने कार्यक्रम, प्लास्टिकहरू
यो पनि लान्छ, कसले लान्छ त्यही
सब प्लास्टिक डढाइदिएको, प्लास्टिक पर ढाडमा उसमा लगाउ न डस्टबिनमा।
नडराम भन्ने
यहाँ डिसिजन हुँदैछ, प्लास्टिक डढाउने कि डढायो भने प्रदूषण हुने कि कहाँ राख्ने भन्ने।
के
यहाँ पर डस्टबिन त छँदैछ, दुई मत भइरहेको छ यहाँ।
सब डढाउने
टेम्के डाँडा अब अलिक घाम पनि अस्ताउने अस्ताउने बेला भइसक्यो।
कसले लान्छ? मासु त्यही राख्दैन, कुकुरले खान्छ।
कुकुर आउँदैन त होला।
कुकुर त आउँदैन, ऊहरूले खान्छ, चरा चुरुङ्गीहरूले खान्छ।
हाम्रो यहाँ अर्जुन भाइ एकदमै
कागले खान्छ, काग अनि त्यो अर्को।
एकदमै गुड वर्क गर्दैछ भाइले, यहाँ
ओ ढुकुरी भएपछि के हो त, उठ्दै उठ्दैन त।
सफा गर्दैछ, क्लिन गर्ने काम
अनि अर्को कुरा
यो झोल बाहेक होइन, यसलाई मासु
त्याग गर्ने।
सबैजनालाई।
ट्याक्कै गरौँ त साथी हो, अलिअलि लैजानु पर्छ होला, यतिकै थालेर त हिँड्नु भएन होला,
होइन, मासु त बोक्नु पर्थ्यो त।
कोक्पा आजको हाम्रो यात्राको समीक्षा
के भनौँ, भिडियोमा छ
कस्तो भयो के भयो? हजुर रेकर्डिङ सुरु भइसकेको छ।
1 2 3 भर नि त नि।
1 2 3 ओके।
ल ल, आज चाहिँ हामी चाहिँ दिक्तेल रूपाकोट मझागढी नगरपालिका वार्ड नम्बर 7बाट चाहिँ सानो पिकनिक कार्यक्रम लिएर आइएको थियो।
हजुर।
ट्याम्के मयुङ गाउँपालिकाको ट्याम्के, भोजपुर जिल्लाको ट्याम्के भन्ने ठाउँमै एउटा पर्यटकीय स्थल हो। एउटा किराँत धर्महरूको चाहिँ एउटा आस्थाको धरोहर को ठाउँमा चाहिँ आइपुगेर हामीले यहाँनिर एउटा सानो पिकनिकको कार्यक्रमलाई सफल पारेर चाहिँ हामीले केही यहाँ अवलोकन गर्ने क्रममा देखिएको दृश्यहरूमा विशेष गरेर यहाँनिर खास कुरो यहाँ अब जति पनि आउने जाने पर्यटकहरू व्यक्तिहरू जो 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 हुनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँमा आएर विशेष फोहोर नगरिदिनु होला।
6000 मासु लिएको सबै उब्रियो।
फोहोर गरेको ठाउँहरू जति पनि अब डस्टबिनहरू बनाइदिन सक्नुभएको छ त्यहाँ युज गर्नु। यहाँनिर धेरै चाहिँ अहिले हामीले देखियो कि बोतलहरू अब क्वार्टरहरूको बियरहरूको बोतलहरू धेरै फुटाएर चाहिँ यतैतिर अब छरपष्ट बनाइएको देखिएको छ। अनि अर्को कुरा चाउचाउहरू खाएर अब वाइवाईहरूको खाएर प्लास्टिकहरू जताततै डिउ खाएर जताततै बनाइएको देखियो।
हजुर।
यस्तो चाहिँ नहोस्। यो हाम्रो पर्यटकीय स्थल हामीले मात्र होइन, यो सबैले सदुपयोग गर्ने एउटा पर्यटकीय स्थल हो। सबैको एउटा आस्थाको धरोहर, सबैले मान्नुपर्ने ठाउँ हो ट्याम्के। अनि यहाँनिर अब यो भवनहरू पनि देखि, यो भवनहरू विशेष गरेर अलपत्र अवस्थामा देखिएको छ। विशेष गरी अब राजनीतिक दलका मान्य गुन्ने नेताजीहरूले विशेष ध्यान पुर्याइदिनु पर्यो यहाँनिर। ल, यति भन्दै मेरो एक दुईवटा शब्दहरू यहीँ क्लोज गर्ने। मेरो भाइले भिडियो रेकर्ड गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ है।
हजुर। हाम्रो यात्रा चाहिँ कस्तो रह्यो त आज?
अनि विशेष गरेर हाम्रो यात्रा एकदम सफल भइरहेको छ। आज बिहानको हामी आज 2078 साल पौष 7 गतेको दिन चाहिँ हामी अब यात्रा गरेको थियौँ दिक्तेलदेखिको। विशेष गरी त हामी दिक्तेल मात्रै नभएर काठमाडौँ, धरान, दिक्तेल अब अनि त्यहाँदेखि गाउँबाट अब सम्पूर्ण भाइ साथीहरू भेटघाट गर्दा गर्दै अब बिहानको 4 बजीदेखिको हाम्रो यात्रा सुरु थियो। अहिले चाहिँ हामी अब ट्याम्के डाँडामा ठ्याक्कै हामी यतिखेर चाहिँ बेलुकीको 4:20 भएको छ। कार्यक्रमहरू सफल बनाइयो, पिकनिक कार्यक्रमलाई सफल बनाएर चाहिँ हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लागिरहेको छौँ। अब विशेष आज घर चाहिँ पुग्न सकिँदैन कि बा भन्ने एउटा डर लागेको छ। विशेष गरी आफ्नो घर पनि पुग्ने हामी मनोकाङ्क्षा पुरा गर्न चाहन्छौँ। ल, यति भन्दै मेरो भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु। धन्यवाद है।
धन्यवाद हजुर। यही चौतारीमा
खरकुडा कसले बोक्छ? ओ बिसमै खरकुडा
बोकेन भाइ, यहाँ मै बोकेर हिँडिदिन्छु।
तल तातो भइहाल्छ। आजको यात्रा अब ट्याम्केबाट सकेर हाम्रो भिजिट सफल भएको छ र अब हामी तोर्पा चिरी डाँडा खोटाङतिर लाग्दैछौँ। सुनिदिउँ एक दुई गीत। होस्।
एक ध्यान दिउँ। यस्तो जाडो छ कि हात यस्तो कठाङ्ग्रिरहेछ के पुरा।
यस आइस मात्र हुनु भएको छ। ल म थप्दै जान्छु।
प्लास्टिकहरू हेर न। This is not good habit के। When we are going to be civilized. कत्रो काग हो त फेरि, कत्रो काग फेरि।
आमै।
खोटाङ जिल्ला दिक्तेल बजार।